हेलो हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी बुढाबुढी मात्रै छौँ घरमा, अनि थोरै चिकन छ, चिकन आइटम उसको खुट्टाहरू छ, खुट्टाहरूमा चाहिँ हामी सुप चट्ट बनाएर खाँदैछौँ साथीहरू। अब हेर्नु होला, हेर्दै गर्नु होला होइन। शर्मिला राईले यहाँ चाहिँ पुरै लसुन केलाउँदैछ होइन।
यो चाहिँ मैले पहिले तरकारी भन्दा पहिले मसला चाहिँ रेडी बनाइराखेको हो। अब आज चाहिँ चिकनमा गाभा मिक्स गरेर खानु पर्यो भन्दैछु, कस्तो हुन्छ पहिलोचोटि हो। मैले अरूतिर चाहिँ लगाइ खाएको, आज चाहिँ कुखुराको मासुमा लगाइ खाँदैछु। हेर्दै गर्नुहोला साथीहरू। र अब म चाहिँ पहिले गाभा टिप्नु जानुपर्छ। गाभा खोज्नु हिँडेको साथीहरू, गाभा चाहिँ हाम्रो घुरानभरि छ।
ल हेर्नुहोस् है, यहाँ चाहिँ मेरो किवी भक्कु फलेको थियो साथीहरू, पुरै मरिगयो बोट, के भयो भयो, कमिला लाग्यो कि किरा लाग्यो कि फेदमा मरेको, अरू चाहिँ यस्तै हरियो छ। ल है पिँडालुको गाभा, यसको चाहिँ के अरे बोट पनि खानु मिल्छ, यसको मुनिको पनि खानु मिल्छ, गाँठो। शर्मिला राईले टिप्दैछ।
यो चाहिँ मिठो हुन्छ यो खालको चाहिँ, यो चाहिँ दुधे पिरालो भन्छ यसलाई खास, यो चाहिँ खाने हो हामीले।
ओके पुग्छ होला बढिया, जाउँ। यो चाहिँ गाभाको आइटम र हामी चाहिँ आज चिकन खाँदैछौँ। अनि यो पिँडालुको गाभा चाहिँ साथीहरू, यसको मुनिको गाँठो पनि एकदम भुचुरी सुचुरी बनाएर खानु मिल्छ। अनि यो गाभा चाहिँ आलु चानाहरूसँग अनि यो मासुसँग अरू अरू चिजहरूसँग नि मिसाएर पकाउँदा एकदम टेस्टी मिठो हुन्छ र राम्रो पनि हुन्छ। र यसमा टिमुरहरू छ भने टिमुरहरू हाल्दा झन् अति मिठो हुन्छ। बङ्गुर हेर्नुहोस् है, बङ्गुर यता छ दुईटा, ए यिनीहरू चाहिँ पुरै बेच्ने बेला भएको, काट्नुपर्छ। सेट, कति चिप्लो या। हाम्रो भेन्डा त फलेको छैन, के हो ए भाइ, भर्खर फुल्दैछ है।
अब पो त फल्ने सिजन चाहिँ।
लु धुवा न चाट्टासँगले पिँडालुको गाभा, दाजुको गीत त आबा चाबा।
यो चाहिँ सुँगुरले खान्छ, यो चाहिँ सुँगुरले खान्छ।
हजुर मौसम चाहिँ साथीहरू एकदमै घाम लागिरहेछ। साउनको दिनमा घाम लाग्दाखेरि हाम्रो लेखमा चाहिँ एकदमै रमाइलो अनुभव हुन्छ क्या, कस्तो हरियो वरिपरि आनन्द। पानी पऱ्यो हुस्सु पऱ्यो लाग्यो भने चाहिँ एकदम नरमाइलो हुन्छ पुरै। वारिपारि बाटोघाटोहरू पनि झ्याप्सी जुका सुका लाग्छ हाम्रो लेखमा चाहिँ। त्यही भएर पनि घाम लाग्यो भने चाहिँ एकदमै रमाइलो, सबै खुसी हुन्छ हाम्रो ठाउँमा, चरा मुसादेखि लिएर मान्छे जनावर। काली होइन म गोरी हो गोरी, रामबहादुर राईको छोरी।
चिनेकै रहेछ त,
हजुर
चिनेकै रहेछ त, के जिस्काइराख्नु भएको यसलाई? कराउनु त भुलियो कराउँदैछ।
कसलाई जिस्काउने त हौ, तिमीलाई त जिस्काउने।
अरूलाई जिस्काउनु भयो भने त तपाईँलाई
के गर्छौ?
घाँटी पो रेट्छु सराक्कै।
अरूलाई जिस्कायो भने घाँटी रेख्छ, पुङ्खामालाई जिस्कायो भने चाहिँ घाँटी रेख्छ कि होइन?
उसलाई जिस्काउनु र अरूलाई जिस्काउनु अन्तर पनि मलाई थाहा हुँदैन।
ए ल साथीहरू, हाम्रोतिर चाहिँ अब खास चाहिँ अहिले काम पनि छैन, कोदो सोदो रोपिँदैन हाम्रो लेखमा।
अनि अब मकै सकै पाकेको छैन, भाँच्ने बेला भएको छैन। हाम्रो चाहिँ अब अहिले त्यस्तो खासै काम छैन, त्यही भएर पकायो खायो बस्यो। शर्मिलाको चाहिँ बेसरी काम छ बिचरा, सुँगुर 5-6वटा पालेको छ होइन, चारो खोज्नु, झोर जङ्गल खोल्सा खाल्सी जुकाले हैरान। ल नचलाउन, आँखातिर लाग्छ। ए मेरो आँखा फुटाइदियो साथीहरू झन्डै।
अनिल राई चाहिँ अर्को बिहे गर्छु भन्दैछ, अन्त हेर मैले कुटेको साथीहरू अर्को बिहे गर भने यहाँ चट्टै अनिल राईको गाडी छ।
भन्छ यस्तो राम्री बुढी घरमा हुँदा त कसले बिहे गर्छ अर्को? अच्छा यति राम्री घसिउटी।
होइन होइन साथीहरू, त्यो तपाईँहरूको छेउमा मात्रै त्यसो भन्छ क्या त्यो अनिल राईले। कम चलाक छ अनिल राई,
चलाक जमानै चलाक खालको छ नि त जमाना, अहिलेको जमानामा चलाक भएन भने नाखामा बसेर मुखमा पक्लक्कै हगिदिन्छ नि होइन साथीहरू मान्छेहरूले।
हगी पो दिन्छ। कसले हग्छ?
शर्मिला के खाएको?
हिँड्न आँटेको थिएँ कि। यो चाहिँ 8 फुट साथीहरू, 8 फुट भन्छ यो चाहिँ। खै कतिवटा फलफुल खानु र यो
8वटा नि होइन, 8 भनेको 8।
खानु र यो एउटा खानु चाहिँ उस्तै अरे के साथीहरू।
हामी चाहिँ फलफुल खाँदैछौँ साथीहरू यहाँ। अब त दाँत पनि धुलो पर्दैछ के हो यार, दुख्दैछ न हौ। यसलाई चाहिँ 8 फुट भन्छ, नेपालीमा चाहिँ के भन्छ त्यो थाहा भएन होइन। यो चाहिँ 8वटा फलहरू मिसाएर बनाएको, हाइब्रिड गरेको भन्छ यसलाई चाहिँ। हाम्रोतिर सानो सानो बोट हुन्छ, लतरम्मै फल्छ, बेसरी फल्छ, खासै मिठो त हुँदैन, पानीको मात्रा चाहिँ एकदम धेरै हुन्छ यहाँ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो कुखुराको खुट्टा, पखेटा अनि फिला छ है साथीहरू। ल त्यो सक्लो सक्लै होस् न, हो त्यतिकै। अब चाहिँ हाम्रो तरकारीको चाँचो पाँचो हुँदैछ है। बिहानको हामी चाहिँ खाना खान लाग्यौँ अब हो। शर्मिला राईले सुँग्दैछ।
हिजोको हो नि त, अनि के ऊ भयो भनेर नि अलिक ऊ छ र।
यो अहिले पकाइहाल्ने कि एकछिनमा?
अब एकछिन म त्यो गाभाहरू धोइल्याउँछु।
छ। आज चाहिँ कुखुराको मासुमा हामी गाभा हालेर चट्टै दामी मिठो बनाएर खाँदैछौँ है साथीहरू। यहाँ चाहिँ हाम्रो मसला छ है साथीहरू।
मैले पखेटा त टुक्रै टुक्रा बनाएपछि सके लाग्नुहुन्थ्यो।
मसला चाहिँ नि लसुन असुन अदुवा, लसुन अदुवा पानी हाल न अलिकति। गाभा हाल्ने, ल गाभा
यो चाहिँ पिरालको गाभा साथीहरू।
स्वाट्टै है, स्वाट्टै गाभा हाल्यो।
सरसफाइ गर्दैछ। अब हाम्रो चाहिँ खाना खाने बेला हुनु लाग्यो साथीहरू। भोकले गर्दाखेरि साथीहरू मेरो चाहिँ स्वर पनि निस्किरहेको छैन। अहिले खाना खाएपछि अलिक ठुलो आउँछ स्वर। ल अब चाहिँ
पाक्दैछ साथीहरू, गाभा चाहिँ यस्तो भएको छ।
पाक्दैछ है।
रस लगाइदियो।
ल है तरकारी हाम्रो चाहिँ रेडी भयो। अब है गाभा त त्यहीँ बिलाइ जाँदो रहेछ सबै काचाकुचुक भएको हो।
अनि यस्तै खाने,
यस्तै खाने हो। ल
गाभाको आइटम नै यस्तै हो नि त।
पाकेर पताक पिटिक भएको छ गाभा त।
एक कराई थियो है,
एक के हो यहाँ चाहिँ झनै लड्यो। यो खाना लगाऊ अब खाउँ। काँक्रो धोवा काटा खाना तरकारी
यो चाहिँ कस्तो
हुन्छ त्यो भिटामिन हो लगाइदियो। त्यस्तोमा चाहिँ त्यो ऊ हुन्छ क्या मकैको फ्याट चिल्लो।
सुकी सुकी भयो।
खुट्टो एउटा मलाई एउटा तिमीलाई होला न।
त्यो चाहिँ अलिक सुकी गएछ।
काँक्रो होइन त्यो।
काँक्रो हो। अब खाना खानु सुरु गर्यो साथीहरू।
ल खाउँ त है मजाले। यो चाहिँ काँक्रो खाना गाभा त मजाले पाकेको छ नि, यसो त भएको छ। ल खाना सुरु गरियो साथीहरू। आज चाहिँ हाम्रो तरकारीमा चाहिँ लोकल कुखुराको मासु र गाभा मिसाएर पकाएको एकदम स्पेसल हुँदो रहेछ। हेर्दा त एकदम स्पेसल रहेछ, झन् खाँदा त त्यसै स्पेसल भइहाल्छ नि है। आहा मिठो हुँदो रहेछ त। गाभा अलिक कम भएछ नि, झुटी भएछ सबै। अझै हाल्नुपर्छ नि, दामी हुन्थेछ। कस्तो गाभा त दामी हुँदो रहेछ नि। अबदेखि चाहिँ हालिहाल्नुहोस् है यसमा क्या टिमुर एकदम राम्रो हुन्छ।
गाभामा
टिमुर हालौँ।
एकचोटि त टिम्बुर झरिसक्यो खाडे, हरेला नआए नि।
मासु हरेलामा कहाँ टिमुर हुन्छ त, कोही कोही मात्रै हुन्छ पछुवा।
अनि हरेला आउनु त अझै छ नि त, एक महिनै अरे
हो त हुँदैन
होइन अरे क्या, अहिले नै झरिसकेको छ अरे। तलहरूको दिदीहरूले कुरा गर्दैछ।
टिमुर है।
मधेसीहरूले पठाउनु पठाउनु मिसाएर खोजेको अरे, मच्छरको लागि एक नम्बर हुन्छ अरे। हात खुट्टामा त यसो मारेर सबै दलेर बस्नुपर्छ अरे, मच्छर एउटै आउँदैन अरे।
मच्छर पनि ऊ पनि हो नि, तरकारीमा पिसेर हालिदिनुपर्छ क्या। टिमुर एकदम राम्रो हुन्छ।
एउटा कुखुरा खाँदाखेरि हामीलाई त 2 दिन पुग्ने है। खुट्टा। साथीहरू, पिँडालुको गाभा र कुखुराको मासु साह्रो मजा आयो, मजा।
टेस्टी।
युम्मी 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 भन्छ, म त थाहा छैन युम्मी भनेको के हो। युम्मी भनेको टेस्टी, टेस्टी भनेको के हो? टेस्टी भनेको मिठो होला, मिठो हुँदो रहेछ साथीहरू। ए काँक्रा। शर्मिला कता गयो? मेरो बुढी नखाए पनि खाइ लाग्दैछ जोस्, पक्का पुक्का गलाहरू।
खाँदैन यत्रो एक थाल चुली भात।
खै खाना लाउँ त अलिकति खाउँ। के गर्ने हौ, थोरै खाउँ भनौँ मनले मान्दैन। भुँडी चराक्क भइन्जेल नखाइ चित्तै बुझ्दैन के भएको भएको। त्यति त खाइन्छ होला।
कति लगाइदिउँ भयो।
खायो भने खाऊ नाना खाऊ, खानुपर्छ त।
पुग्यो।
शर्मिला राईनी खाना खाइसक्यो। म पनि अब सक्नु लागि गइसकेँ। अन्तिम फार यो चाहिँ कुखुराको खुट्टा।
टन्न खाइयो।
अठाउँ।
टन टन ए टन्न एक थाल भात खाइयो साथीहरू। अनिलले अहिले दुई थाल, मैले एक थाल खाँदा।
ज्यान पनि खाइलागेको छ नि त हौ तिम्रो भन्दा। त्यो त एउटै देखिँदैन त, कस्तो बासो लागेको नि। जिब्रोहरू त निस्किन्छ। ओके फिनिस। अब बेलुका है।
त्यो काँक्रा खाइदिन्छु कि नानुले।
तिम्रो खान
काँक्रा पुग्यो मलाई।
खाऊ। ओके साथीहरू, हामी चाहिँ अब खानासाना खाइसकियो। खाना सँगसँगै हाम्रो भिडियो पनि अब आजको लागि सकिएको छ। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू भन्दै आजलाई बाई बाई, शुभ दिन, सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला, शान्ति रहनुहोला,
सधैँ माया गरिदिन्छु।
सधैँ माया पनि गरिदिनु होला।
Bye bye.
Okay, bye bye.
अगस्ततिर।